Araniko is the best. तपाईलाई पूर्वमा कुनै कलेज छान्नु भने your first option should be Araniko college.
स्कुलमा आउने विद्यार्थीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यो स्कुल चाहिँ एकदमै राम्रो छ। यहाँ हरेक कुरा मतलब सेवा सुविधाहरू एकदमै राम्रो छ यहाँ विद्यार्थीहरूको लागि पढ्नका लागि। अनि जुन टिचरहरू हुन्छ, टिचरहरू एकदमै धेरै फ्यामिलीहरू आफ्नै जस्तै लाग्छ कि यो पढेपछि चाहिँ यस्तो लाग्दैन कि म टाढै फ्यामिलीबाट टाढै छु जस्तो लाग्दैन। म्याम सर सबैजनाले यति धेरै एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
यहाँ अहिले हेरिकन चाहिँ फेरि ल्याबहरू पनि सबै रिनोभेट भइरहेको छ, नयाँ नयाँ भइरहेको छ। स्टुडेन्टहरूको लागि धेरै सर्भिसहरूको लागि धेरै नयाँ नयाँ कुराहरूको गरिरहेको छ। ल्याबहरू, लाइब्रेरीहरू सबै धेरै सर्भिसहरूको गर्दाखेरि यहाँ चाहिँ अरू स्कुलमा पनि हुनसक्छ, तर यहाँ अलिक बेटर भयो।
मैले एससीमा 3.84 जिपिए ल्याएको थिएँ अनि त्यस पछाडि अहिले नेपालको टप 10 प्लस 2 कलेजमा अरनिको पनि परेकाले र पूर्वकै बेस्ट कलेज भएकोले मैले अरनिको छानेँ र प्लस 2 साइन्स स्ट्रिममा इन्जिनियरिङहरूको लागि पनि राम्रो भएकोले मैले प्लस अरनिको कलेज छानेँ। Araniko is the best. तपाईलाई पूर्वमा कुनै कलेज छान्नु भने your first option should be Araniko college.
मेरो 3.43 जिपिए आयो। सरहरू स्टुडेन्टहरू धेरै राम्रो लाग्छ। सरहरू यति फ्रेन्डलीसित यति राम्रोसित पढाउनुहुन्छ, यति राम्रोसित सम्झाउनुहुन्छ, अनि स्टुडेन्टहरू डिसिप्लिन छ हैन, सबै क्रियाकलापमा राम्रो छ। सरहरू पनि धेरै राम्रोसित आफ्नै बालबच्चा जस्तै नै पढाउनुहुन्छ।
अनि हामीहरू यहाँ अरनिकोमा आज एन्ट्रान्स दिन आएको छौँ र अरनिकोमा धेरै नै फेसिलिटिज छ र Araniko one of the best college भनेर हामीहरूले सानैदेखि सुनिआएको हुनाले मैले चाहिँ यो अरनिको कलेज रोजेको हो।
यहाँका फेसिलिटिजहरू धेरै राम्रो छ। हामीले यहीँ ब्रिज कोर्स पनि गरेका थियौँ र यहाँका टिचरहरू एकदम फ्रेन्डली हुनुहुन्छ र फ्रेन्डली तरिकाले हामीलाई पढाउनुहुन्छ। यस कारणले यहाँ अरनिको रोज्न हामीले अझै रुचाएका छौँ।
पहिलेदेखि धेरै नाम सुनेको थिएँ अनि प्लस अस्ति आउँदाखेरि पनि मलाई राम्रो लाग्यो कलेज। मलाई चाहिँ फी अलिकति ठिकै लाग्यो, अरू कलेजमा बुझ्दा पनि उत्तिकै छ, यहाँ पनि उत्तिकै छ।
म्यानेजमेन्ट चाहिँ राम्रै लाग्यो। अब म चाहिँ यहाँ ब्रिज कोर्स पढिनँ, तर साथीहरू पढ्नु भएको थियो, उहाँहरूले भन्नुभयो टिचरहरू पनि राम्रो हुनुहुन्छ।
एसईई चाहिँ मैले सिक्किम जोरथाङबाट दिएको, एसटी फ्रान्सिस स्कुलबाट। अरनिको कलेज भनेर चाहिँ मैले 10सम्म उता पढेँ अनि त्यहाँदेखि चाहिँ यता चाहिँ अब टप कलेजमा पढौँ भनेर सुन्दाखेरि चाहिँ अरनिको कलेज चाहिँ अलिक नाम चलेको, फेसिलिटिजहरू राम्रो भएको भनेर सुनेर चाहिँ यता आएको। यहाँको फेसिलिटिज राम्रो रहेछ अनि त्यहाँदेखि अब टिचर्सहरू पनि हाइली प्रोफाइल टिचर्सहरू हुनुहुँदो रहेछ।
यहाँको वातावरण, यहाँको शिक्षक र कसैसँग न भेदभाव, न सानो न माथि केही नहेरिकन हामीलाई धेरै राम्रो लाग्यो। अनि जुन जातिको पनि होस्, जुन धर्मको पनि होस्, सबैको यहाँ सम्मान हुन्छ।
मैले यो के छ भने अरनिको मैले सुनेको हिसाबमा विराटनगरको प्राइभेट स्कुलहरूमा चाहिँ कलेजमा वान अफ the best भनेर सुने र यहाँका विद्यार्थीहरू अब साइन्सको क्षेत्रमा, प्राविधिक क्षेत्रमा राम्रो चाहिँ के भने आत्मक्षमता भएको विकास गराउने चेष्टा चाहिँ यसको व्यवस्थापन र अध्यापन क्षमताले गराउँछ भन्ने मैले सुने हुँ। अब म राम्रो चाहिँ के भनेदेखि कलेजमा नातिनी पढाउनको लागि आएको हुँ।
हामीले अगाडि ब्याचका विद्यार्थीहरूको रिजल्ट हेर्ने हो भने रिजल्टमा पनि सर्वोत्कृष्ट रिजल्ट निकाल्न सफल भएका छन् विद्यार्थीहरू। त्यस्तै गरी नेपालको टप 20 विद्यालयहरूमा चाहिँ अरनिको उच्च मावि कोशी प्रदेशबाट एक्लो रूपमा सर्वे गर्दाखेरि पनि त्यो सर्वेमा पर्न सफल भएको छ। हाम्रा जुन अगाडि विद्यार्थीहरूको नतिजा हेर्ने हो भने सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएका छन् हाम्रा विद्यार्थीहरू। र यहाँ आज भएको प्रवेश परीक्षामा जुन राम्रो गर्ने विद्यार्थीहरूलाई जुन एसईको जिपिए र प्रवेश परीक्षाको नतिजा अनुसार कम्तीमा 10,000 देखि 1 लाखसम्म छात्रवृत्ति दिएका छौँ। त्यस्तै गरी गरिब तथा जेहेन्दार विद्यार्थीहरू छन् भने, खर्चकै कारणले पढ्न नसक्ने कोही विद्यार्थीहरू छन् भने त्यो विद्यार्थीहरूलाई पनि अरनिको उच्च माविमा निःशुल्क रूपमा अध्ययन गर्ने सम्भावना छ। हामीसँग सूर्योदयदेखि सूर्यास्तसम्म काम गर्ने शिक्षक कर्मचारी सञ्चालकको टिम छ, जसको निरन्तर मेहनतले अहिलेसम्म अरनिको उच्च माविलाई यो उचाइमा पुगाएको छ। हामीसँग आफ्नै खेलकुद मैदान छ, जसमा विद्यार्थीहरूले फुटबल, क्रिकेट, त्यस्तै गरी टेबल टेनिस, भलिबल, बास्केटबल खेल्न सक्नेछन्। टाढाबाट आउने राम्रो जेहेन्दार विद्यार्थीहरूको लागि, टाढाबाट आउने विद्यार्थीहरू जो हुनुहुन्छ, हाम्रो बस सेवा, यातायातको सेवा छ। त्यस्तै गरी हामीसँग आफ्नै महिला तथा पुरुष छात्रावास छ। हाम्रो बस यता इनरुवा, झुम्का, इटरी, विराट चोकदेखि लक्ष्मीमार्ग, त्यस्तै गरी यता रङ्गेलीको डाइनियासम्म बस सेवा छ।
हाम्रो इन्ट्रान्स एक्जाममा आज 1903 जना विद्यार्थी अपियर भए। इन्ट्रान्स निकै सौहार्दपूर्ण वातावरणमा भयो। इन्ट्रान्स एक्जाममा सबै विद्यार्थीहरूले राम्रोसँग इन्ट्रान्स लेख्नुभयो। हामीले चाहिँ फर्स्ट कम फर्स्टको बेसिसमा एडमिसन गर्छौँ। हाम्रो कलेजमा सिट सीमित नै छ। हामी 950 जना विद्यार्थीको एडमिसन गर्ने हो र यसमा चाहिँ फर्स्ट कम फर्स्ट बेसिसको आधारमा एडमिसन गर्ने हो। इन्ट्रान्समा राम्रो गर्ने विद्यार्थीहरूको लागि हामीले विभिन्न स्कलरसिपको व्यवस्था गरेका छौँ। फर्स्ट सेकेन्ड हुने विद्यार्थीहरूलाई हामीले 100% स्कलरसिप दिन्छौँ। त्यसपछि क्रमशः 80%, 70% गर्दै गर्दै हामी स्कलरसिप पनि दिन्छौँ। आज हामीले विज्ञान संकायको मात्र इन्ट्रान्स लियौँ। अब हाम्रो म्यानेजमेन्टको इन्ट्रान्स चाहिँ यही शनिबार 11 बजी हुन्छ, 22 गते शनिबार 11 बजी। शनिबार इन्ट्रान्स दिने विद्यार्थीले शुक्रबारसम्म फर्म भर्न पाउँछ र साइन्समा पनि कसैको छुटेको रहेछ भने हामी शनिबार लिइदिन सक्छौँ। फर्म भोलि र पर्सि फर्म भरेर शनिबार हामी साइन्सलाई पनि लिइदिन सक्छौँ यदि कसैको छुटेको रहेछ भने।
विशेष गरी साइन्स विज्ञान विषय र अब अघि मैले भने विज्ञान विषयमा अब हाम्रो प्रयोगात्मक कक्षाहरू सञ्चालन हुन्छन् हैन। हामीले धेरैभन्दा धेरै प्रयोगात्मक कक्षाहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ, सैद्धान्तिक साथसाथै प्रयोगात्मक कक्षाहरू पनि। अब यहाँ जेहेन्दार तथा गरिब विद्यार्थीहरूका लागि उत्कृष्ट छात्रवृत्तिका चाहिँ व्यवस्था गरिएको छ। विभिन्न अक्षय कोषहरू मार्फत पनि यहाँनिर छात्रवृत्तिका चाहिँ सुविधाहरू प्रदान गर्दै आइरहेको छ।